खासै राम्रो देखिएन, अलि राम्रोसँग खुलेन होला, त्यही भएर देखिएन। ठिक छ, हामी यो कार्यक्रमको अन्तसम्म नै हाम्रो फेस यस्तै भइराखोस् र आजको क्लासबाट सायद हाम्रो पुरै जीवनभरि नै त्यो मुस्कान फेसमा चाहिँ रहिराखोस्। एउटा सानो प्रसङ्गबाट आजको कार्यक्रमलाई अगाडि बढाउँछु। एकजना टिचर हुनुहुँदो रहेछ जसले कुस्ती सिकाउनुहुन्थ्यो। अनि उहाँ गुरुको पासमा एकजना स्टुडेन्ट कुस्ती सिक्न भनेर जानुभएछ। अनि त्यो विद्यार्थी चाहिँ एकदमै पातलो, दुब्लो। अनि सरले चाहिँ हुँदैन, यस्तो दुब्लो पातलो व्यक्तिलाई चाहिँ कसरी कुस्ती सिकाउनु, मैले सिकाउन सक्दिनँ भनेपछि ऊ यति धेरै जिद्दी गर्न थालेछ क्या। अघि दिदीले भन्नुभएको थियो नि, एउटा हिम्मत होइन, करेज अनि एउटा धैर्यता। अब ऊ दुब्लो भए पनि मैले केही गर्नु छ भन्ने उसलाई त्यति धेरै चासो, म त जसरी पनि सिक्ने नै हो सर, हजुरले मलाई सिकाउनै पर्छ भनेर जिद्दी गर्न लागेपछि अनि सरले हुन्छ भनेर एक्सेप्ट गर्नुहुन्छ। यसो एकैछिनपछि हेर्दा त उसको त लेफ्ट ह्यान्ड नै रहेनछ। अनि सरले एक त यति दुब्लो पातलो, त्यही माथि लेफ्ट ह्यान्ड नै छैन, अब यस्तो व्यक्तिलाई मैले कुस्ती कसरी सिकाउनु, हुँदैन भनेपछि यति धेरै जिद्दी गर्न थालेछ, म नसिकेसम्म यहाँबाट जाँदै जान्न सर, सिक्ने पनि मैले हजुरबाटै सिक्ने हो, अन्तमा जान्न सिक्नु, मलाई जसरी पनि हजुरले सिकाउनु पर्छ भनेर त्यो बच्चाले यति धेरै जिद्दी गर्न थालिसकेपछि सरले एक्सेप्ट गर्नुहुन्छ, हुन्छ म तिमीलाई सिकाउँछु भन्नुहुन्छ। अनि गुरुले चाहिँ त्यो विद्यार्थीलाई लगभग वर्ष दिनसम्म एउटा मात्रै अट्याक सिस्टम सिकाउनुहुन्छ र दिनमा पटक पटक सिकाउनुहुन्छ, तर वर्ष दिनसम्म एक प्रकारको मात्रै अट्याक सिस्टम सिकाउनुहुन्छ। अनि त्यो विद्यार्थीलाई चाहिँ कस्तो महसुस हुन्छ, एक त म दुब्लो पातलो छु, दोस्रो म लेफ्ट ह्यान्ड नै छैन, तेस्रो मलाई गुरुले जहिले पनि एउटा मात्रै अट्याक सिस्टम सिकाइराख्नु भएको छ, म जस्तो ह्यान्डिक्यापलाई त झन् फरक फरक तरिकाको अट्याक सिस्टमहरू सिकाउनु पर्ने हो नि त भनेर उसको मनमा जहिले त्यही कुरा खेल्थ्यो। तर पनि सरले जहिले पनि एउटै प्रकारको अट्याक सिस्टम मात्रै सिकाउनु भएछ। अनि समय बित्दै गयो, त्यसपछि ती स्टुडेन्टहरूलाई चाहिँ एउटा अब प्र्याक्टिकल फिल्डमै जानुपर्ने बेला भयो। अनि सरले चाहिँ त्यत्रा धेरै विद्यार्थीहरूको बिचमा चाहिँ अरू कसैको नाम नदिएर त्यही पातलो दुब्लो पातलो जसको लेफ्ट ह्यान्ड थिएन त्यही विद्यार्थीलाई पठाउनुहुन्छ। अनि मलाई एकदम मनमा विचार चलिरहेको हुन्छ कि म कसरी जाने, मैले के गर्ने हो त्यहाँ गएर, यत्रो राम्रो राम्रो विद्यार्थीहरू हुँदाहुँदै पनि सरले मलाई नै किन पठाइराख्नु भएको छ। अब त्यो अप्सन त केही पनि थिएन, जान त जसरी पनि थियो, गएछ। अनि ती विद्यार्थी गएछन्। अनि गइसकेपछि पहिलो अट्याकमा उसले आफूले त्यो विद्यार्थीले जितेछन् कि उसलाई यति अचम्म लागेछ कि मैले कसरी जितेँ होला। सेकेन्ड अट्याकमा पनि उसैको जित भएछ, फाइनलमा पनि त्यही विद्यार्थीको जित भएछ। उसले जित्ने बेलासम्म पनि थाहा पाइरहेको थिएन कि मैले कसरी जितेँ भन्ने कुरा। अनि ऊ फर्केर आइसकेपछि आफ्नो टिचरको सम्मुख गएर अनि टिचरले भन्नुहुन्छ, तिमी मलाई के सोध्न भनेर आएको मलाई सबै थाहा छ। एक त म दुब्लो पातलो छु, दोस्रो मेरो लेफ्ट ह्यान्ड छैन, तेस्रोमा एउटै मात्रै अट्याक सिस्टम सिकेको छु, तर मैले जितेँ कसरी? अनि सरले भन्नुहुन्छ, तिमीलाई तिम्रो अपोनेन्टलाई हराउनको लागि तिम्रो अपोनेन्टले पटक पटक तिम्रो लेफ्ट ह्यान्ड पक्र्नु पर्ने थियो। बुझ्नुभयो? तिम्रो अपोनेन्टले तिमीलाई हराउनको लागि पटक पटक तिम्रो लेफ्ट ह्यान्ड पक्र्नु पर्ने थियो। लेफ्ट ह्यान्ड त उसँग थिँदै थिएन भने उसको अपोनेन्टले जित्न सक्ने त कुनै पनि चान्स नै छैन नि त। भनेपछि टिचर भनेको एउटा त्यस्तो सर्वशक्तिमान सत्ता जसले आफ्नो विद्यार्थीको कमजोरीलाई पनि ताकतमा परिवर्तन गर्न सक्छ। त्यस्तै गरी अहिले वर्तमान समयमा हाम्रो टिचर भनेको हाम्रो कमजोरीलाई ताकतमा परिवर्तन गर्न सक्ने सबैभन्दा ठुलो टिचर या भनौँ मेरो बेस्ट फ्रेन्ड भनेको के हो त? मेरो माइन्ड।
मेरो मन। सबैभन्दा ठुलो टिचर भनेकै मेरो को रहेछ त? मन रहेछ। अब आज मन यति ठुलो टिचर हुँदा हुँदै यसले हाम्रो जस्तो प्रकारको as you think so shall you become, तपाईँ को हो, तपाईँ जे सोच्नुहुन्छ तपाईँ त्यही हो। ओशोले भन्नुभएको थियो कि तपाईँ यदि आफूलाई जान्न चाहनुहुन्छ भने तपाईँ बन्द कोठामा अथवा घरमा एक्लै बसेर हेर्नुहोस्, त्यो दिन तपाईँलाई कस्तो प्रकारको विचार चल्छ, वास्तवमा तपाईँ त्यही नै हो भनेर, म को हुँ भनेर चेक गर्नु पऱ्यो, म त्यो हो। त अब त्यो म अथवा त्यो मन त टिचर हो, तर आज त्यो टिचरको पनि अवस्था चाहिँ के भइसकेको छ भन्दा अलिक कमजोर भइसकेको छ। अब त्यो मनलाई पनि हामीले पावरफुल बनाउनको लागि, उसलाई हरेक कुरामा प्रयोगमा ल्याउनको लागि मनको पनि हामीले के गर्नुपर्नेछ भन्दा चार्ज गर्नुपर्नेछ। मनलाई पनि हामीले कनेक्सनमा जोड्नु पर्नेछ। कोसँग कनेक्सन? अघि सरले भन्नुभएको थियो, मोबाइललाई ल्यापटपलाई पनि पटक पटक हामीले के गर्नुपर्छ? चार्जमा जोड्नुपर्छ। हिजोको दिनसम्म कुनै व्यक्तिलाई मोबाइल चलाउनुमा यति धेरै एडिक्सन थियो भने आज त्यही व्यक्तिलाई मोबाइल चलाउनु भन्दा मोबाइल चार्ज गर्नुमा बढी के छ? छ कि छैन? छ नि। हामीले एकैछिन समय पायो भने पनि चार्ज गरिहालौँ है, कहीँ जान छ 10 मिनट खाली छौँ भने पनि एकछिन भए पनि चार्ज गरौँ है। कति अटेन्सन छ नि त मोबाइल चार्ज गर्नमा, रातभरि चार्ज गरेर राख्छौँ। केही समय पहिला यस्तो पनि समय थियो कि आज हामीले मोबाइल चार्ज गर्यो भने त्यो मोबाइल आज दिनभरि पनि टिक्थ्यो, भोलि पनि टिक्थ्यो, उस्तै पऱ्यो पर्सि पनि टिक्थ्यो। तर वर्तमान समयमा हामीले एक दिनमै मोबाइललाई कति पटक चार्ज गर्नुपर्छ? पटक पटक। किन पर्छ होला? किन पर्छ होला?
मोबाइलमा फङ्सनहरू यति धेरै हुन्छन्।
मोबाइलमा फङ्सनहरू कति धेरै हुन्छन्, क्यामेरा पनि त्यसैमा छ, अब घडी हेर्न पर्यो भने त्यसैमा छ, क्यालकुलेटर पनि त्यसैमा छ, अनलाइन बिजनेस गर्न पर्यो भने, सपिङ गर्न पर्यो भने, टिकटहरू काट्न पर्यो भने, क्रेडिटहरू तिर्न पर्यो भने पनि सबै कुरा अहिले केले गरिरहेको छ त? भनेपछि मोबाइल कति धेरै बिजी छ। जति धेरै बिजी उति धेरै, जति धेरै बिजी उति धेरै। पत्रकारिता जीवनमा व्यस्तता कति छ? चार्ज कति छ? जिरो छ। व्यस्तता बढी छ, चार्ज जिरो छ। अब विचार गर्नुहोस्, एउटा मोबाइलमा चार्ज छैन भने त्यो मोबाइल कुनै काममा आउँछ? आउँदैन। केही केही ढक्कन खोलेर त्यहाँभित्र केही राख्न पनि मिल्दैन। त्यो एउटा मतलब कस्तो त्यसले ठाउँ मात्रै अगोटिरहेको, चार्ज छैन भने। कतिपय ठाउँमा म यसै क्लासहरू गराउन जाँदाखेरि सोध्छु, हजुरहरूले आफूलाई चार्ज गर्नुहुन्छ? गर्छु भन्नुहुन्छ कि। कसरी चार्ज गर्नुहुन्छ भन्दा खाना खाएर, सुतेर, रमाइलो रमाइलो ठाउँमा घुम्न गएर, नयाँ नयाँ लुगा कपडा लगाएर, होइन पार्टीहरूमा गएर नाचेर यसरी चार्ज गर्छौँ भनेर भन्नुहुन्छ। त्यो भनेको के हो त भन्दा खाना खायो, मोबाइलमा ब्याट्रीमा चार्ज छैन, तर मैले 500 को रिचार्ज कार्ड हालेको छु भने मोबाइलले काम गर्छ र? गर्दैन नि त। मोबाइलमा चार्ज छैन, मैले राम्रो कभर हालेको छु, काम गर्छ र मोबाइलले? गर्दैन नि। मोबाइलमा चार्ज छैन, राम्रा राम्रा स्टिकरहरू लगाएर मैले मोबाइललाई डेकोरेसन गरेको छु, काम गर्छ र मोबाइलले? पक्कै पनि गर्दैन नि त। त्यो मोबाइललाई के चाहिएको छ त? चार्ज चाहिएको छ। चार्ज कसरी गर्ने भन्ने कुरा दिदीले पनि सिकाउनुहुन्छ। हुन त आज हामी यो 1-1.5 घन्टाको 2 घन्टाको सेसनमा त त्यो कम्प्लिट कुराहरू त सिक्न सक्दैनौँ, यसको केही समयको प्र्याक्टिस पनि चाहिन्छ। बस अलिकति हामीले कसरी हो भन्ने कुराहरूलाई मात्रै आज यहाँनिर हामीले बुझ्न सक्छौँ। त्यस्तै गरी चाहिँ हामीले चार्ज गर्नको लागि के गर्नुपर्छ त? होइन, जस्तो अब यो जर्नालिजम भन्ने बित्तिकै यसले पनि हामीलाई के गराइरहेको छ त भन्दा एउटा समाजसँग कनेक्सन जुटाउने काम गरिरहेको छ। आफ्नो मनको अभिव्यक्तिलाई ढुक्क रूपमा अरू सामु व्यक्त गर्न सहज पुर्याउने साधन आज जर्नलिजम बन्न पुगेको छ। जुन एउटा त्यो अभिव्यक्तिको अधिकार छ नि, त्यसलाई स्पष्ट रूपमा कसैको अगाडि राख्नको लागि हैन, अब हामीले त्यो अभिव्यक्ति त्यहाँ त राख्यौँ कुरा, तर त्यो सुनवाई गर्ने काम पनि पत्रकारिताले नै गरिरहेको छ। अब त्यो सुनवाई हुनको लागि विशेष गरेर जुन कम्युनिकेसनको आवश्यकता छ, कम्युनिकेसनलाई अब त्यहाँ जुन हामीले राखेको कुराहरूलाई संशोधन गर्नको लागि, सम्बोधन गर्नको लागि चाहिँ त्यहाँ क्लियर इन्भेस्टिगेसनको पनि आवश्यकता हुन्छ। जसरी पत्रकारितामा यो क्लियर इन्भेस्टिगेसन, यो ट्रान्सप्यारेन्सीको पनि कति आवश्यकता हुन्छ। हामीलाई कनेक्सन जुन समाजसँग जोड्न सिकाइरहेको हुन्छ, त्यस्तै अब हामीले आफ्नो मनमा हेरौँ है त, मनसँग हेरौँ है त, मनलाई जोडौँ है त। अब पत्रकारितामा हामी कति निष्पक्ष हुन जरुरी छ, कति पारदर्शिता हुन जरुरी छ नि। अब हामी आफ्नो मनसँग पनि त निष्पक्ष हुन जरुरी छ। जस्तो मतलब मैले आफ्नो लागि एउटा ड्युटी बनाएँ, म भोलि बिहान छिटो उठ्छु, सबेरै उठ्छु भनेर। अब म आज राति सुतेँ, तर म भोलि बिहान उठ्ने बेलामा मलाई उठ्न अल्छी लाग्यो, म उठिनँ। नेक्स्ट डे भोलिदेखि उठ्छु भन्यो, म भोलिपल्ट पनि उठ्दिनँ, म भोलि पनि यस्तै गरी म दुई पटक तिन पटकसम्म उठिनँ भने मेरो मनले पनि के एक्सेप्ट गर्छ त भन्दा तिमी को हौ त? झुटो हौ, तिमी झुटो बोल्छौ, तिमी अल्छी हौ। जब मनले मलाई स्वीकार गरिसक्यो कि म झुटो हुँ, म अल्छी हुँ भनेपछि त्यसले रेस्पोन्ड पनि त त्यही प्रकारको गर्छ, गर्छ कि गर्दैन? उसले मेरो मनले नै मलाई खुद झुटा साबित गरिदिएछ भने मलाई अरूले सत्य भनेर मान्ला नि त? पक्कै पनि मान्दैनन्। त्यही भएर मैले आफ्नो बाहिरी व्यवहारमा, मेरो बाहिरी कर्ममा, मेरो कुराहरूमा एउटा सत्यता ल्याउनु छ भने त म सर्वप्रथम त म स्वयंप्रति सत्य हुन जरुरी छ नि त, छ कि छैन? आज अब जस्तो एउटा इक्जाम्पलको रूपमा हजुरहरूलाई राख्छु, यसो प्रिज्म सबैजनाले देख्नु भएको छ, नदेखेको भए पनि थाहा छ होइन, हामीले पढ्दाखेरि कहीँ भिडियोहरूमा पनि देखिएको हुन्छ। प्रिज्ममा के देखाइएको हुन्छ, विशेष गरेर एउटा सेतो कलरको रेजहरू पास गइरहेको हुन्छ, अनि त्यो व्हाइट लाइट त्यहाँबाट पास हुँदाखेरि फेरि 7वटा कलरको रेजहरू निस्किरहेको हुन्छ, अनि एउटा तल लुकेको हुन्छ, त्यो हुन्छ बेस हुन्छ, त्यो चाहिँ जहिले पनि लुकिरहेको हुन्छ क्या। अब फेयर इन्भेस्टिगेसन भएन, निष्पक्ष तरिकाले हामीले त्यहाँ पत्ता लगाउन सकेनौँ भने कुनै एउटा समूहको प्रभावमा आएर उसको पक्षबाट मात्रै हामीले बोलिदियौँ भने त त्यहाँ सबै कुरा गलत हुन जान्छ नि त। अब त्यो कसरी पत्ता लगाउने त भन्दा जस्तै प्रिज्ममा जहाँबाट लाइट पास भइरहेको छ त्यो गर्नेवाला व्यक्ति, जहाँबाट बाहिर लाइट निस्किरहेको छ त्यो देख्नेवाला व्यक्ति। कहिले काहीँ गर्नेवाला व्यक्तिले गरेको काम र देख्नेवाला व्यक्तिले देखिरहेको काम भन्दा वास्तविकता जहिले पनि के हुन्छ? फरक हुन्छ। तर लुकेको हुन्छ, सत्य त्यहाँ लुकेको छ। त्यो सत्यताको पहिचान गर्न नसक्दाखेरि, त्यो स्पष्टीकरण, त्यो स्पष्टतालाई हामीले बाहिर ल्याउन नसक्दाखेरि हामी आफै नै तनावको शिकार भइरहेका छौँ नि त। वास्तवमा भन्ने हो भने जर्नलिजम आफैमा एउटा स्पिरिचुअल जर्नी हो। त्यहाँ सिकाइएका कुरा यो स्पिरिचुअलिटीमा पनि त चाहियो, पारदर्शिता चाहियो, कनेक्सन जोड्नु पर्यो, फेयर इन्भेस्टिगेसन चाहियो, ट्रुथफुलनेस चाहियो, अथेन्टिकेसन चाहियो, यहाँ पनि चाहियो। अब आध्यात्मिकताको मतलब फेरि यो होइन कि भक्ति, पूजा पाठ, तीर्थ, व्रत, जप तप, यज्ञ, पूजा, दान, पुण्य, यो होइन आध्यात्मिकता। आध्यात्मिकता अर्थात् कुनै पनि प्रकारको नेगेटिभ कुराहरूलाई, नेगेटिभ विचारहरूलाई पोजिटिभ डाइरेक्सनमा लिएर जाने, हरेक कुरालाई एउटा सकारात्मक दृष्टिकोणले देख्न सक्नु, सकारात्मक तरिकाले विचार गर्न सक्नु, त्यो हो आध्यात्मिकता। त यहाँ पनि त्यही नै चाहिरहेको छ। अब हेर्नुहोस्, त्यो 7वटा कलरको रेज कसले देख्न सक्छ? जोमा डिट्याचमेन्ट छ। त्यो 7वटा कलरको रेज, यताबाट लाइट पास भइरहेको छ, उताबाट 7 कलरको रेज निस्किरहेको छ, त्यो 7वटै कलरको रङ हर कोहीले देख्न सक्दैन। कसले देख्न सक्छ? कसले देख्न सक्छ होला? अलिकति डिट्याच भएर, थोरै पर सरेर, धेरै पर सरेर पनि होइन, अलिकति पर सरेर हेर्ने हो भने त्यो 7वटा कलरको रेज चाहिन्छ। जब त्यहाँ चाहिँ डिट्याच भन्ने बित्तिकै कुनै पनि व्यक्तिको कुनै पनि समूहको पक्षमा नआएर, कसैको पनि पक्ष विपक्षमा नआएर एकदम निष्पक्ष रूपमा हेर्न सक्यौँ भने हामीले त्यो 7वटा कलर देख्न सक्छौँ। त्यो 7वटा कलर भनेको 7वटा गुण हो। सुख, शान्ति, पवित्रता, प्रेम, ज्ञान, आनन्द, शक्ति। त्यो हाम्रो भित्र जुन हामीलाई चलाउनेवाला म भन्ने सत्ता छ, त्यो म अर्थात् मेरो नै 7वटा गुणहरू हो। जुन 7वटा गुण र विशेषता ममा छ, त्यो अर्को थर्ड पर्सनमा पनि छ त्यो विशेषता। अब त्यो 7वटा कलरलाई, 7वटा विशेषतालाई, त्यो 7वटा रेजलाई देख्नको लागि सबैभन्दा पहिला जुन सेतो व्हाइट कलरको रेज प्रवेश गरिरहेको छ, त्यो व्हाइट कलरको किरण भनेको के हो त भन्दा प्युरिटी, पवित्रता, शान्ति। पवित्रता भनेको जुन बेलामा मैले एउटा कुनै पनि कुराको बारेमा चिन्तन गरिरहेको छु भने त्यसमा दोस्रो त्यस्ता गच्याङ गुचुङ कुराहरू नमिसाउने। मेडिटेसन गर्न बस्दाखेरि हामी एउटा विषयलाई लिएर साइलेन्ट भएर बसिरहेको बेला गज्याङ गुजुङ दुनियाँथरीका कुराहरू लिएर आयो भने त त्यो त इम्प्युरिटी भइहाल्यो नि। त्यो लाइटलाई डिस्टर्ब गर्ने एजेन्ट आउने बित्तिकै त 7वटा कलर देखिन्छ त? देखिँदैन नि त। त्यस्तै गरी हामीले पनि आफूभित्र प्लस अरूभित्र पनि त्यो 7वटा गुण र विशेषता देख्नु छ भने हामीले पनि दुनियाँदारीका उसका अगाडि पछाडिका उसले पहिला पहिला गरेका कर्महरूका कुनै पनि कुरालाई अगाडि नलिएर आइकन निष्पक्ष रूपमा हामीले साइलेन्ट भएर चिन्तन गर्यो भने अवश्य पनि त्यो विशेषताहरू चाहिँ देखिन्छ, 7वटा रेज देखिन्छ। मतलब त्यो व्यक्तिले जुन कुरा हेरिरहेको छ नि, उसले कुन कुरा हेरिरहेको छ भन्ने कुरा। जस्तो अब पत्रकारलाई यो कुरा पत्ता लगाउन खासै गाह्रो होला जस्तो मलाई लाग्दैन, किन भन्दाखेरि कतिपय मान्छेले म यति जान्ने छु, सुन्ने छु, यति राम्रो कुराहरू मलाई आउँछ, सबै कुरा भने पनि उसले जुन आफ्नो डार्क साइडहरू लुकाइरहेको हुन्छ नि, त्यो डार्क साइडलाई देख्न चाहिँ सजिलै सक्छ पत्रकारले। भने अर्काको जीवनको डार्क साइड देख्न सक्नेले आफ्नो जीवनको देख्न सक्दैन? सकिन्छ नि त। त्यो अब त्यही कुरा नै मैले आफ्नो मनलाई सत्य भएर बताउँदै बताउँदिनँ भने मैले जतिसुकै यस्ता क्लासहरू लिएँ भने पनि मलाई केही पनि फाइदा हुँदैन। त्यो म आफूप्रति नै पहिला सुरु सकारात्मक बन्न पर्यो, आफूप्रति नै सबैभन्दा पहिला निष्पक्ष हुन पर्यो। अब त्यसको लागि अब जस्तो अब 7वटा कलर पत्ता लगाउने तरिका चाहिँ साइलेन्ट हुनु पर्यो मनबाटै। अब जुन तलको जुन बेस छ, लुकेको जो वास्तविकता छ, त्यसलाई पत्ता लगाउनको लागि हामीले के गर्नुपर्छ भन्दा चाहिँ त्यहाँ एउटा मेडिटेसनको कुरा आउँछ। जसरी इक्जाम्पलको रूपमा एफएम छ, मानव नेपालगञ्ज एफएम फर इक्जाम्पल 100 मेगाहर्जको नेपालगञ्ज एफएम छ। अब अहिले मैले मेरो मोबाइलको एफएममा गएर मोबाइलको सर्भिस रिसिभरलाई ट्युनिङ गरेर 100 मेगा हर्जमा लग्यो भने के बज्छ? नेपालगञ्ज एफएम बज्छ नि। किन बज्यो त? किन बज्यो? त्यो एफएमको फ्रिक्वेन्सी र मेरो मोबाइलको एफएमको फ्रिक्वेन्सी म्याच भयो होइन? त्यो म्याच भएको हुनाले त्यहाँ एफएममा जे बज्यो मेरो मोबाइलमा पनि त्यही नै बज्यो। हो त्यस्तै गरी जब म साइलेन्ट भएर पोजिटिभ थिङ्किङ गर्न थाल्छु नि, अब यो पोजिटिभ थिङ्किङ गर्ने कसरी भन्ने कुरा आजैको क्लासमा सबै कुरा नआउला होइन। अब यसको त प्र्याक्टिस हुन्छ, 7 दिनको हाम्रो कोर्स नै गर्नुपर्छ। त्यसरी एकैछिन सुन्ने त सबै कुरा त आउँदैन। तर अब हामीले पोजिटिभ थिङ्किङ गर्दाखेरि साइलेन्ट भएर पोजिटिभ थिङ्किङ गर्न थाल्यो भने हाम्रो थटको फ्रिक्वेन्सी यति हाई हुँदै जान्छ, यति हाई हुँदै जान्छ कि त्यो फ्रिक्वेन्सी गएर सिधै कोसँग कनेक्ट हुन्छ त भन्दा सुप्रिम पावर, सुप्रिम एनर्जी, त्यो सर्वशक्तिवान सत्ता, जसलाई कसैले ईश्वर भन्नुहुन्छ, कसैले गड भन्नुहुन्छ, कसैले प्रभु भन्नुहुन्छ, कसैले अल्लाह भन्नुहुन्छ। शब्दले केही पनि फरक पार्दैन। भन्न खोजेको त्यो परमात्मा जसले यो जगतलाई चलाइराख्नु भएको छ, उहाँमा कति धेरै पावर छ होला। अब यहाँको फ्रिक्वेन्सी गएर उहाँको फ्रिक्वेन्सीसँग म्याच भयो भने के हुन्छ? 100 मेगाहर्ज एफएममा बजेको कुरा मेरो मोबाइलमा बजे जस्तै त्यहाँ बजेको कुरा अब यहाँ बज्न थाल्छ। अनि यति धेरै त्यो टच हुन्छ, यति धेरै पावरहरू हामीलाई टच हुन्छ कि त्यो पावरले गर्दाखेरि मेरो ब्रेनमा, मेरो माइन्डमा यति धेरै क्लियरिटी आउँछ कि मैले हरेक कुरालाई क्याच गर्न सक्छु, मेरो मनले क्याच गर्न सकिरहेको हुन्छ। त्यो क्याच गर्दाखेरि वास्तविकता त्यहाँनिर देखिन्छ, सत्यता त्यहाँनिर देखिन्छ। त्यो बाहिरी नेत्रले देखिँदैन, बुद्धिको नेत्रले देखिन्छ। र त्यसपछि त्यही ठाउँमा गएर हामी रिसर्च गरौँ त हामीले गरेको कुरा मिल्दो रहेछ कि छैन। त्यसकारण पत्रकारिता जीवनमा चाहिँ यसरी आध्यात्मिकताको चाहिँ एकदमै त्यो चाहिँ जसरी हामी समाचार छाप्नको लागि जति कुराहरू गरिरहेका छौँ, आफ्नो दैनिक जीवनमा पनि हामीले त्यो कुराहरूलाई चाहिँ प्र्याक्टिकलमा ल्याउन एकदम जरुरी हुन्छ, अझै पनि त्यो मनसँग सम्बन्धित कुराहरूमा। र अब अहिले वर्तमानमा हामीले हेर्ने हो भने पत्रकारिता अलिकति गडबड अवस्थामा जस्तो मान्छेले चाहिँ अलिकति नेगेटिभ दृष्टिकोणहरूले पनि धेरै हेरेको। अब झन् अहिले यो के युट्युबर भनेर अब युट्युब त्यो फेसबुकमा अनेक प्रकारको कुराकानी लेख्दा त्यही कमेन्टहरू पढ्दा पनि हामीलाई त्यो कस्तो कस्तोहरू सुन्न परिरहेको छ कि यो अहिले वर्तमान समय एउटा किन त्यस्तो सुन्न परिरहेछ भन्दा एक त कसैको दबाबमा आएर काम गर्न पर्दा मन त लागिरहेछ आफूलाई राम्रो कुरा लेख्न, तर कहिले कुनै पार्टीको दबाब आउँछ, कहिले कसको प्रेसर आउँछ, त्यो प्रेसरले गर्दा पनि वास्तविक कुराहरू लेख्न पनि पाइएको हुँदैन। र अर्को कुरा चाहिँ अब कुनै संस्कारको वशीभूत भएर पनि, कहिले कमजोरीहरूको ट्र्यापमा परेर पनि, कहिले डरले धम्कीले गर्दा पनि त्यो सही कुराहरू व्यक्त गर्न नसक्दा, निष्पक्ष हुन नसक्दाखेरि आज पत्रकारितामा मान्छे त्यति धेरै रिलायबल हुन सकिरहेको छैन। सर यो पत्रकारिता जीवनमा जुन ट्रुथफुलनेसको, जुन अथेन्टिकेसनको, हैन, जुन फेयर इन्भेस्टिगेसनको जति मूल्य छ, जति मान्यताहरू छ, वास्तवमा यो पत्रकारिता जीवनमा मात्रै नभएर हाम्रो डेली लाइफमा पनि छ। जुन एस्पेक्टहरूलाई हजुरहरूले सोसियल लाइफमा प्रयोगमा ल्याउनुहुन्छ, अहिले हामी ब्रह्मकुमारी चाहिँ त्यही कुरालाई आफ्नो पर्सनल लाइफमा प्रयोग गरिरहेका छौँ। जे हजुरले पत्रकारितामा युज गरिराख्नु भएको छ, हामीले अहिले त्यही व्यक्तिगत जीवनमा नै प्रयोगमा ल्याइरहेका छौँ, हैन। त्यस कारणले गर्दाखेरि अघि पनि मैले भने पत्रकारिता आफैमा एउटा के हो त भन्दा स्पिरिचुअल जर्नी हो। र अर्को कुरा पत्रकारितामा सबैभन्दा ठुलो कुरा चाहिँ एउटा डिट्याचमेन्टको कुरा हुन्छ, मैले त्यो पनि इक्जाम्पल हजुरहरूको अगाडि राखिसकेँ। र अर्को पारदर्शिता, हैन, जसरी एउटा सिलिन्डर हुन्छ, सिलिन्डरलाई सिधा राख्ने हो र सिलिन्डरभन्दा अलिकति टाढा बसेर त्यो सिलिन्डरलाई हेर्ने हो भने त्यो सिलिन्डर हेर्दाखेरि रेक्ट्याङ्गुलर सेपमा देखिन्छ। त्यही सिलिन्डरलाई पल्टाएर त्यसको पिँधोपट्टिबाट हेर्ने हो भने त्यो सर्कुलर देखिन्छ, तर त्यसको सबै डाइमेन्सन देखिने गरी अलिकति छड्के भएर उभिएर त्यसलाई हेर्ने हो भने न त सिलिन्डर रेक्ट्याङ्गुलर रहेछ, न त सिलिन्डर सर्कुलर रहेछ। सिलिन्डर त वास्तवमा कस्तो रहेछ त? सिलिन्ड्रिकल नै रहेछ नि त। मतलब त्यसको चारैवटा डाइमेन्सन देख्न सक्ने स्थानमा रहेर हामीले हेर्न सक्यौँ भने चाहिँ बल्ल त्यहाँ के हुन्छ त भने एउटा फेयर डिसिजन पनि हामीले लिन सकिन्छ। अर्को कुरा चाहिँ पत्रकारिताले हामीलाई फ्रिडम पनि दिलाइरहेको छ। अब त्यो फ्रिडम प्राप्त गर्नु भनेको एउटा हाम्रो अधिकार पनि हो। अब कसैले आफ्नो सिपको माध्यमबाट त्यो अधिकार प्रयोग गरिरहेको छ, प्राप्त गरिरहेको छ, कसैले कुनै कलाको माध्यमबाट, कसैले कुनै कामको माध्यमबाट। अब मलाई फ्रिडम मिलेको छ भन्दैमा मैले मन परी गर्छु त? गर्दिनँ नि त। जसरी पत्रकारिता जीवनमा मलाई फ्रिडम मिलेको छ भन्दैमा मैले मन परी गर्दिनँ भने मैले मेरो पर्सनल लाइफमा मेरै मन त हो के रे नि, जे सोचे पनि हुन्छ, फ्रिडम छ नि मलाई, मेरै मन त हो नि, मैले जे सोचे पनि हुन्छ, जे गरे पनि हुन्छ, हैन। अब सुन्नुहोस् है, जस्तो मेरो मन हो जे गरे पनि, मतलब मेरै घर त हो नि, मैले जे गरे पनि हुन्छ, फोहोर गरे पनि भयो, फोहोर गर्ने मलाई अधिकार छ, त्यो फ्रिडम छ, तर कुन लेभलसम्म फोहोर गर्ने भन्ने कुराको पनि त सोच हुनु पर्यो नि। मैले मेरो घरमा यतिसम्म फोहोर राखेँ कि मेरो घरको फोहोरले मलाई त डिस्टर्ब गरेन, भोलि गएर त्यो फोहोरको दुर्गन्ध त्यो गनाउने छिमेकीको घरसम्म पुग्न थाल्यो भने के भयो त्यहाँनिर? त्यस्तै गरी मेरो मन त हो नि, मैले जे पनि सोच्न सक्छु, सोच्न पाउने मेरो अधिकार छ भन्दैमा मैले यसरी सोच्दै जाँदा, यसरी कमजोरीहरूको वशीभूत हुँदै जाँदा त्यो सोचाइको प्रभाव जो मेरो प्र्याक्टिकल जीवनमा आउँछ, मेरो व्यवहारमा आउँछ, अनि म त्यो सोचको वशीभूत भएर जुन व्यवहार छ त्यो त अरूलाई दुःख दिने खालको व्यवहार छ नि त। अनि म आफ्नो कमजोर विचारको कन्ट्रोलमा परेर अरूलाई दुःख दिन पाउँछु त? मैले पाउँदिनँ नि त। जसरी पत्रकारितामा एउटा फ्रिडमको गलत प्रयोग गर्न हामीले मिल्दैन भने हाम्रो रियल लाइफमा पनि यो फ्रिडमको हामीले गलत प्रयोग गर्न चाहिँ कदापि मिल्दैन। अब यसको लागि चाहिँ एकदम मेडिटेसनको नै आवश्यकता हुन्छ। त्यो प्र्याक्टिस गर्यो भने त्यो पावर हाउससँग कनेक्सन जुड्छ, जहाँ उसँग टेलिपेथी कम्युनिकेसन हुन सुरु हुन्छ, त्यहाँनिर चाहिँ हामी यस्ता कुराहरूबाट अवश्य पनि पर जान सक्छौँ। यो प्र्याक्टिसको कुरा हो। यो चाहिँ हामीले भोलि पर्सिको दिनमा यो बसेर गरेपछि मात्रै यसबाट हामीले त्यो लाभ लिन चाहिँ सकिन्छ, हैन। आज त हाम्रो प्रायः सुन्ने मात्रै कामहरू भइरहेको छ। र अर्को साथसाथै अब अहिले पछिल्लो समयमा हेर्दाखेरि मान्छेलाई धेरैजसो व्यक्तिहरू आफ्नो कामसँग सन्तुष्ट नभएको देखिन्छ। अब सबैलाई त नहोला, तर म्याक्सिमम व्यक्तिहरूलाई, अब टिचरहरूलाई पनि हेऱ्यो भने उहाँहरू पनि के भन्नुहुन्छ, म त मेरो विद्यार्थीलाई कहिले पनि टिचिङ नगर भन्छु, यही सल्लाह दिन्छु, होइन। अर्कोले पनि भनिरहेको छ यस्तो जब त ठिक होइन। अब हजुर अघि म्याडमले पनि भन्नुभयो कति हतार हतार छ, कति तनाव छ, मतलब कति आफैलाई नै गाह्रो भइरहेको अवस्थाहरू छ। अनि त्यो प्रकारले हामीले आफ्नो जबलाई लिँदाखेरि त्यहाँबाट कुन चाहिँ प्रकारको एनर्जी मैले गेन गरिरहेको छु त? मेरो जुन जब छ त्यसैबाटै मेरो रोजीरोटी चलिरहेको छ, मेरो सुख सुविधाका साधनहरू पनि त्यसैबाट जुटिरहेको छ, तर त्यसबाट मैले कुन चाहिँ प्रकारको एनर्जी लिइरहेको छु त, हैन? त्यसकारण एकजना साइकोलोजिस्टले भन्नुभएको छ, डेभिड समथिङ, उहाँको नाम के जोन्सन हो, मलाई राम्रोसँग याद भएन, उहाँले भन्नुभएको छ क्या, nobody can be successful unless he loves his work. You never achieve success unless you love what you are doing. तपाईँलाई जे मन लाग्छ त्यही गर्नुहोस्, जे मनपर्छ त्यही गर्नुहोस्, तर के सधैँ मन परेको कुरा नै गर्न पाइन्छ त? पाइन्छ? पाइँदैन। त्यसकारण जे गर्दै हुनुहुन्छ त्यसैलाई नै माया गरेर गर्नुहोस् भनेर सिकाउनु भएको थियो कि उहाँले। जस्तो मतलब म एउटा टिचर हुँ, म पढाउँछु, मैले व्यक्ति विशेषसँग कुरा गर्छु, मैले कसैलाई केही कुराहरू सिकाउँछु, तर मलाई के मनपर्छ त भन्दा एउटा एक्टर बन्न मनपर्छ। मन पराउनु, मन पराउन पाउनु त्यो त मेरो अधिकार हो नि त। तर के म कुनै पनि एङ्गलबाट एक्टर बन्ने लायक छु त? छैन नि त। मलाई एक्टरले जस्तो डायलगहरू याद गर्न आउँदैन, एक्टरको जस्तो मेरो गुड लुकिङ छैन, एक्टरको जस्तो मलाई एक्टिङ गर्न आउँदैन, मलाई डान्स गर्न आउँदैन। तर म यदि एक्टर बनिहाल्यो भने मेरो कत्रो नाम हुन्छ, कत्रो मान हुन्छ, कत्रो शान हुन्छ, कति इज्जत हुन्छ। पेज 3 हैन, हिरो हिरोइनदेखि लिएर मेरा फलोवरहरू कति हुन्छन्, तर म त्यो एक्टर त बन्न सक्दिनँ नि त। अब म एक्टर बन्न सकिनँ भनेर मैले आफ्नो यो पेसासँग, मतलब मेरो यो कर्मसँग असन्तुष्ट हुने त? त्यो भयो भने त म कहिले पनि यो कर्मलाई पनि मैले अगाडि बढाउन सक्दिनँ नि त, यसमा पनि त मैले कहिले पनि राम्रो गर्न सक्दिनँ नि त। हो, त्यस कारणले गर्दाखेरि मैले जे गरिरहेको छु त्यसैलाई नै माया गरेर गर्ने। म दुनियाँको लागि एउटा कलाकार, एउटा सुपरस्टार एक्टर त बन्न सक्दिनँ, तर मेरो आमा बुवाको लागि एउटा सुपरस्टार डटर बन्न सक्छु? सक्छु, because I love myself to be a superstar daughter for my parents. म मेरो भाइ बहिनीको लागि सुपरस्टार दिदी बन्न सक्छु? सक्छु, Because I love myself to be a superstar sister for my brother and sister. सकिन्छ नि त। भनेपछि म के बन्न चाहिरहेको छु त्यो म बन्न पाइनँ, नपाउनु ठिकै छ, आफ्नो ठाउँमा छ, तर म वर्तमान समयमा म जे छु मैले त्यसैलाई नै माया गर्न सक्ने हो भने त्यो कामबाटै मैले सन्तुष्टि पनि लिन सक्छु, सन्तुष्टि पनि दिन सक्छु। यसमा सिम्पल के रियल हो, वास्तविक हो, तर सबैलाई थाहा भएकै कुरा हो। त्यसमा चाहिँ जिरो। अघि उहाँ नो पेन नो गेन भन्नुभएको थियो नि, नो भन्ने बित्तिकै नेगेटिभ शब्द आयो, त्यही भएर मैले प्लस के अरे -1 भनेर दिएँ। +1 भनेर कहाँनिर आयो भन्दा पेनसित सँगै हजुरले पेन अथवा ब्लडसँग जोडेर एउटा राम्रो शब्द भन्नुभएको छ नि त, म डोनेट गर्छु। अब डोनेसन भनेको त राम्रो, अब जीवन भनेको पनि राम्रो, त्यहाँनिर चाहिँ +1 र +2 कहाँनिर त भन्दाखेरि डोनेसनको साथसाथमा म पनि आएँ, मेरो कर्तव्य आयो कि मेरो कर्तव्य, मैले डोनेसन गर्छु भनेपछि त मेरो काम पनि आयो, मतलब मेरो कर्तव्य पनि त्यहाँ देखियो, प्लस राम्रो काम पनि देखियो। त्यहाँनिर के आयो त भन्दा +2 आयो। अब मैले माया गर्छु भनेपछि म प्लस माया प्रेम त्यो राम्रो शब्द आयो, त्यहाँनिर चाहिँ +2 मार्क्स आयो। अब लास्ट एउटा गर्नुहोस् है, आतङ्कवाद, टेरोरिजम गर्नुहोस्, आतङ्कवाद, टेरोरिजम, ल स्टप।
आतङ्कवाद अन्त्य गर्नुपर्छ।
आतङ्कवाद अन्त्य गर्नुपर्छ। एउटा मन, बुद्धि अनि समय है। अब त्यो डिसिजन मेकिङ पावर त्यहाँनिरबाट आउँछ, मन, बुद्धि, समय। जस्तो मतलब हजुरहरूकै इक्जाम्पल लिऊँ, आज एउटा प्रोग्रामको आयोजना गरियो अनि हजुरलाई चाहिँ यो प्रोग्राममा आउनको लागि मन चाहिँ एकदमै छ, मनले चाहिँ ओम शान्तिमा राखेको कार्यक्रममा जाउँ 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 भनिरहेको छ होइन? अनि बुद्धिले पनि के भन्छ, तिमी बाहिर त रिपोर्टिङ गर्न त दुनियाँ संसार गइरहेका हुन्छौ, सधैँ गरिरहेको हुन्छौ, आज एक दिन भयो भने त्यो समयलाई थाती राखेर तिमी त्यतैतिर जाऊ भनेर मनले पनि के गरिदियो त यतैतिर, र बुद्धिले पनि के गरिदियो त यतैतिर पठायो। तर समयले यहाँ आउने बेलैमा बाटैमा हजुरलाई अर्कै माग आइपुग्यो, यहाँभन्दा इम्पोर्टेन्ट आइपुग्यो होला, मतलब त्यहाँ जानै पर्ने जरुरी छ होला, तर त्यहाँ चाहिँ अब हेर्नु समयले त्यता माग गर्यो, मन र बुद्धिले यता माग गर्यो, बहुमत कहाँ भयो? दुईटा जहाँ भयो बहुमत त्यही भयो नि। जहाँ बहुमत हुन्छ हामी त्यही नै जाने अथवा त्यही नै गर्ने हो भने चाहिँ त्यहाँ निष्पक्ष रूपमा चाहिँ रिजल्ट आउँछ। र यो कुरा चाहिँ यत्तिकै सुनेर हामीले छुट्याउन चाहिँ सक्दैनौँ है। मेडिटेसन गर्दाखेरि हामी साइलेन्ट भएर एकदम इनर पिसको जहाँनिर महसुस गर्न सकिन्छ नि, हामीलाई त्यो ईश्वर पिताले अवश्य टच गराउनुहुन्छ। त्यसरी डिसिजन गर्न, राम्रो नराम्रोको पहिचान गर्न चाहिँ हामीलाई त्यहाँनिर चाहिँ एकदम मद्दत मिल्छ। ठिकै छ, मैले यतिन्जेलसम्मको लागि यहाँहरूको समय लिएँ। म आशा गर्छु र एउटा ईश्वरसँग प्रार्थना पनि गर्छु यहाँको जीवन +2 मय बनोस्। समयको अभावले गर्दा चाहिँ सबै कुराहरू व्यक्त गर्न चाहिँ सकिएन, तर पनि यहाँले सबै कुराहरूलाई एकदम बुझेर आफ्नो प्र्याक्टिकल जीवनमा उतार्न सक्नुहुन्छ।